नमस्कार। सम्पूर्ण गजलीय मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानुज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। नियालेर हेरे अधर त्यो हजुरको, नियालेर हेरे अधर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको, नियालेर हेरे अधर त्यो हजुरको, फिकारै छ सारै झुक्यायो चमकले, फिकारै छ सारै झुक्यायो चमकले, नजरमा बस्यो है असर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको, नियालेर हेरे अधर त्यो हजुरको, भुलौला कहाँ त्यो छहारी बिसाउने, भुलौला कहाँ त्यो छहारी बिसाउने, बनेको छ प्यारो सहर त्यो हजुरको, नजरमा बस्यो है असर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको, नदीमा बगे झैँ म बग्दै गरुला, नदीमा बगे झैँ म बग्दै गरुला, म प्यासी सदाको पगर त्यो हजुरको, बनेको छ प्यारो सहर त्यो हजुरको, नियालेर हेरे अधर त्यो हजुरको, बसालेर राख्यौ हियाको महलमा, बसालेर राख्यौ हियाको महलमा, सधैँ देख्छु मैले सफर त्यो हजुरको, नियालेर हेरे अधर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानुज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। धरामा कुनै पल भरम भेटिनेछ, धरामा कुनै पल भरम भेटिनेछ, सधैँ प्यास मेट्ने कलम भेटिनेछ, सधैँ प्यास मेट्ने कलम भेटिनेछ। पयर सुस्त चल्दै कतै टक अड्दा, पयर सुस्त चल्दै कतै टक अड्दा, त्यही पल हृदयमा स्वयं भेटिनेछ, सँगै प्यास मेट्ने कलम भेटिनेछ। हृदयमा लुकेको सुधा प्रेम धारा हृदयमा लुकेको, सुधा प्रेम धारा ममथदा कुनै पल विषम भेटिनेछ, त्यही पल हृदयमा स्वयं भेटिनेछ। नदी धार छेक्दै न एक्लो किनारा, नदी धार छेक्दै न एक्लो किनारा, बडे साथ पक्कै प्रीतम भेटिनेछ। नमदा कुनै पल विषम भेटिनेछ। कतै घात धोका कतै दृढ आस्था, कतै घात धोका कतै दृढ आस्था, प्रिया साथ बढ्दा प्रथम भेटिनेछ, बडे साथ पक्कै विषम भेटिनेछ। उज्यालो सँगै रात नमेट कालो, उज्यालो सँगै रात नमेट कालो, त्यहाँ दुःख भुल्ने मलहम भेटिनेछ। प्रिया साथ बढ्दा प्रथम भेटिनेछ। धरामा कुनै पल भरम भेटिनेछ, सँगै प्यास मेट्ने कलम भेटिनेछ, सँगै प्यास मेट्ने कलम भेटिनेछ। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूको अनुराग बहरमा रहेको यो गजल। तिमीसँगै मेरो छ नाता धड्कनको, तिमीसँगै मेरो छ नाता धड्कनको, नबोलेरै बुझ्छौ कुरा मेरो मनको, नबोलेरै बुझ्छौ कुरा मेरो मनको, तिमीसँगै मेरो छ नाता धड्कनको। लगाएको देख्छन् दुखेको देख्दैनन्, लगाएको देख्छन् दुखेको देख्दैनन्, तिमी नै हो बुझ्ने अरू मेरा छन्को, नबोलेरै बुझ्छौ कुरा मेरो मनको, तिमीसँगै मेरो छ नाता धड्कनको। गरेको छ कालो सधैँ धन्दा जसले, गरेको छ कालो सधैँ धन्दा जसले, छलाएको टीका उसैले चन्दनको, तिमी नै हो बुझ्ने अरू मेरा छन्को, तिमीसँगै मेरो छ नाता धड्कनको। कतै बोल्दा बोल्दै यसै ढल्न सक्छ, कतै बोल्दा बोल्दै यसै ढल्न सक्छ, भरोसा के गर्नु क्षणिक यो जीवनको, छलाएको टीका उसैले चन्दनको, तिमी नै हो बुझ्ने अरू मेरा छन्को। यहाँ आयौ रितै र जाने छौ रितै, यहाँ आयौ रितै र जाने छौ रितै, कसैले निसेखी नगर्नु है धनको। भरोसा के गर्नु क्षणिक यो जीवनको, छलाएको टीका उसैले चन्दनको। तिमी सँगै मेरो नछ नाता धड्कनको, नबोलेरै बुझ्छौ कुरा मेरो मनको, नबोलेरै बुझ्छौ कुरा मेरो मनको। अनुराग बहरमा रहेको मिठो गजलका लागि काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुत्कारी मुसुमन सालिम बहरमा रहेको यो गजल। जलेको छ हाँस्दै चिता जिन्दगीको, जलेको छ हाँस्दै चिता जिन्दगीको, भएको छ कोही बिदा जिन्दगीको, भएको छ कोही बिदा जिन्दगीको। झर्यो फुल थुङ्गा नदीमाथि तैरी, झर्यो फुल थुङ्गा नदीमाथि तैरी, सबैको छ यस्तै कथा जिन्दगीको, भएको छ कोही बिदा जिन्दगीको। कहाँसम्म पुग्छौ गरौँ साथ यात्रा, कहाँसम्म पुग्छौ गरौँ साथ यात्रा, हुने घाट अन्तिम सखा जिन्दगीको, सबैको छ यस्तै कथा जिन्दगीको। हँसाएर हाँसौँ खुसीसँग बाँच्दै, हँसाएर हाँसौँ खुसीसँग बाँच्दै, पिलाएर हामी सुधा जिन्दगीको, हुने घाट अन्तिम सखा जिन्दगीको। गरे कर्म राम्रो गरे धर्म त्यस्तै, गरे कर्म राम्रो गरे धर्म त्यस्तै, यहाँ मिल्छ हाम्रो मजा जिन्दगीको, पिलाएर हामी सुधा जिन्दगीको। जलेको छ हाँस्दै चिता जिन्दगीको, जलेको छ हाँस्दै चिता जिन्दगीको, भएको छ कोही बिदा जिन्दगीको, भएको छ कोही बिदा जिन्दगीको। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुत्कारी मुसुमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजुज्यूको अनुराग बहरमा रहेको यो गजल। गलत सन्धि गर्दा सिमाना फेरिन्छन्, गलत सन्धि गर्दा सिमाना फेरिन्छन्, भिखारी नेताका घराना फेरिन्छन्, भिखारी नेताका घराना फेरिन्छन्। झुटा मुद्दा खेप्दै हिँडेका छन् मान्छे, झुटा मुद्दा खेप्दै हिँडेका छन् मान्छे, पहुँचवाला सबका बहाना फेरिन्छन्, भिखारी नेताका घराना फेरिन्छन्, रवैया देखाई बसेका छन् जो जो, रवैया देखाई बसेका छन् जो जो, दशा फिर्दा तिनका खजाना फेरिन्छन्, पहुँचवाला सबका घराना फेरिन्छन्। नजिक बस्ने जम्मै कहाँ हुन्छन् आफ्ना, नजिक बस्ने जम्मै कहाँ हुन्छन् आफ्ना, छिरी दिलमा ताक्ने दिवाना फेरिन्छन्, दशा फिर्दा तिनका खजाना फेरिन्छन्। सुखी बन्ने सबका रहर हुन्छन् किन्तु, सुखी बन्ने सबका रहर हुन्छन् किन्तु, पुरा हुन्नन् इच्छा निशाना फेरिन्छन्। गलत सन्धि गर्दा सिमाना फेरिन्छन्, भिखारी नेताका घराना फेरिन्छन्। भक्तपुरका स्रष्टा गजलकार श्याम माखाजीज्यूलाई अनुराग बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। कहाँबाट आयो कहानी सुनाउन, कहाँबाट आयो कहानी सुनाउन, भए बाध्य आफ्नै सिरानी रुझाउन, भए बाध्य आफ्नै सिरानी रुझाउन। कहाँ सक्छु एक्लै तिमी छाड्न मैले, कहाँ सक्छु एक्लै तिमी छाड्न मैले, पुरानो छ माया कसैले फुकाउन, भए बाध्य आफ्नै सिरानी रुझाउन। तिमीले र मैले गरे के नहोला, तिमीले र मैले गरे के नहोला, लगाएर बाली धरायो सजाउन, पुरानो छ माया कसैले फुकाउन। भयो भेट हाम्रो खुसी लाग्न थाल्यो, भयो भेट हाम्रो खुसी लाग्न थाल्यो, उघारेर ढोका दियो यो जलाउन, लगाएर बाली धरायो सजाउन। छ गम्भीर रितो बिरानो सहरमा, छ गम्भीर रितो बिरानो सहरमा, सुने सक्छु प्यारी कथा नै बताउन। कहाँबाट आयो कहानी सुनाउन, भए बाध्य आफ्नै सिरानी रुझाउन, भए बाध्य आफ्नै सिरानी रुझाउन। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। अमेरिकाकी स्रष्टा गजलकार प्रभा पोखरेलज्यूको घनु बहरमा रहेको यो गजल। आँखा भित्र तिम्रो छँदै छैन पानी आँखा भित्र तिम्रो, छँदै छैन पानी डुब्दो घाम झैँ भो फुलेको जवानी, डुब्दो घाम झैँ भो फुलेको जवानी। यो संसार मेरो नभन्नु कसैले, यो संसार मेरो नभन्नु कसैले, जानै पर्छ एक दिन हुने हो खराने, डुब्दो घाम झैँ भो फुलेको जवानी। काँडा बिझुलेको हुँ एउटा म बाला, काँडा बिझुलेको म एउटा हुँ बाला, आखिर विघ्न झेल्नै हो यो जिन्दगानी, जानै पर्छ एक दिन हुने हो खरानी। हामी कुन सहरमा हरायौं अचानक, हामी कुन सहरमा हरायौं अचानक, छोडी हात भिडमा गरी बेइमाने, आखिर विघ्न झेल्नै हो यो जिन्दगानी। फोटो हेर्छु तिम्रो र बुन्दैछु सपना, फोटो हेर्छु तिम्रो र बुन्दैछु सपना, दिलभित्रै छु लेख्दै बितेको कहानी, छोडी हात भिडमा गरी बेइमानी। आँखा भित्र तिम्रो छँदै छैन पानी, डुब्दो घाम झैँ भो फुलेको जवानी, डुब्दो घाम झैँ भो फुलेको जवानी। अमेरिकाकी स्रष्टा गजलकार प्रभा पोखरेज्यूलाई घनुबहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउँलेज्यूको अनुराग बहरमा रहेको यो गजल। दशक बित्दा धेरै जमाना फेरिन्छन्, दशक बित्दा धेरै जमाना फेरिन्छन्, नयाँ हुन्छन् केही पुराना फेरिन्छन्, नयाँ हुन्छन् केही पुराना फेरिन्छन्। झुटा नाता बन्छन् हुँदा धेरै दौलत, झुटा नाता बन्छन् हुँदा धेरै दौलत, सिकारीका तिर झैँ निशाना फेरिन्छन्, नयाँ हुन्छन् केही पुराना फेरिन्छन्। बटारिन्छन् साथी भनेका मन मिल्ने, बटारिन्छन् साथी भनेका मन मिल्ने, यहाँ मौसम जस्तै बहाना फेरिन्छन्, सिकारीका तिर झैँ निशाना फेरिन्छन्। कोही हुन्नन् सुन्ने सडकमा ये चित्कार, कोही हुन्नन् सुन्ने सडकमा यी चित्कार, सदा झैँ नेताका दिवाना फेरिन्छन्, यहाँ मौसम जस्तै बहाना फेरिन्छन्। ठुलो ठान्छन् धन नै यहाँ ईश्वर भन्दा, ठुलो ठान्छन् धन नै यहाँ ईश्वर भन्दा, त्यसैले मान्छेका ठिकाना फेरिन्छन्, सदा झैँ नेताका दिवाना फेरिन्छन्। दशक बित्दा धेरै बह जमाना फेरिन्छन्, दशक बित्दा धेरै जमाना फेरिन्छन्, नयाँ हुन्छन् केही पुराना फेरिन्छन्, नयाँ हुन्छन् केही पुराना फेरिन्छन्। बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गैरगणजीलाई अनुराग बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे सङ्गमज्यूको रमल मुसद्दस मजु बहरमा रहेको यो गजल। हेर्न सक्छौ हिम शिखरमा तालमा, हेर्न सक्छौ हिम शिखर तालमा, सौम्य सुन्दर वृक्ष छन् नेपालमा, सौम्य सुन्दर वृक्ष छन् नेपालमा। देश लुट्दै अन्न पानी जो गरे, देश लुट्दै अन्न पानी जो गरे, खान्छु भन्छन् बेवकुफ अनि कालमा। सौम्य सुन्दर वृक्ष छन् नेपालमा। सोच माया भित्र मेरा ओठले, सोच माया भित्र मेरा ओठले, लिन्छ चुम्बन जिन्दगी भर गालमा, खान्छु भन्छन् बेवकुफ निकालमा। चट्ट राम्री अप्सरा झैँ देखियो, चट्ट राम्री अप्सरा झैँ देखियो, गिन्यु चोलो पहिरिँदा जिउ टालमा, लिन्छ चुम्बन जिन्दगी भर गालमा। बैंस फुल्दा भन्दथे प्रेमी सधैँ, बैंस फुल्दा भन्दथे प्रेमी सधैँ, जादु मन्त्र के छ त्यो सुरुवालमा, गुन्यु चोलो पहिरिँदा जिउ डालमा, हेर्न सक्छौ हिमशिखरमा तालमा, हेर्न सक्छौ हिमशिखरमा तालमा, सौम्य सुन्दर वृक्ष छन् नेपालमा, सौम्य सुन्दर वृक्ष छन् नेपालमा। रमल मुसद्दस मजु बहरमा रहेको मिठो गजलका लागि भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे सङ्गमज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको अनुराग बहरमा रहेको यो गजल। सबै भएका हुन्छन् महत्ता जीवनको, सबै भएका हुन्छन् महत्ता जीवनको, अरू भन्दा ज्यादा छ आफ्नै बचपनको, अरू भन्दा ज्यादा छ आफ्नै बचपनको। पढेकी छिन् छोरी हलक्कै छिन् बढ्दै, पढेकी छिन् छोरी हलक्कै छिन् बढ्दै, सबैलाई चिन्ता विवाह बन्धनको, अरू भन्दा ज्यादा छ आफ्नै बचपनको। निकाल्दैछु एउटा नयाँ प्रेम गाथा, निकाल्दैछु एउटा नयाँ प्रेम गाथा, जहाँ मोटो साट्ने का कथा छन् धड्कनको, सबैलाई चिन्ता विवाह बन्धनको। कथा कविता कथा कविता सुन्दा म आह्लादित हुन्छु, कथा कविता सुन्दा म आह्लादित हुन्छु, हुनाले हो चाह ममा रस स्वादनको, जहाँ मोटो साट्नेका कथा छन् धड्कनको। नजन्माई छोरो सिलाए झैँ भोटा, नजन्माई छोरो सिलाए झैँ भोटा, बिहे भन्दा पहिले गुनासो पहिरनको, हुनाले हो चाह ममा रस्वादनको। सबै भएका हुन्छन् महत्ता जीवनको, सबै भएका हुन्छन् महत्ता जीवनको, अरू भन्दा ज्यादा छ आफ्नै बचपनको, अरू भन्दा ज्यादा छ आफ्नै बचपनको। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई अनुराग बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानु, अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा, काठमाडौँकै स्रष्टा गजलकार अनुराग अरुण, भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजु, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दवाडी, अमेरिकाकी स्रष्टा गजलकार प्रभा पोखरेल, बाराका स्रष्टा गजलकार कुमार थापा, उमेश गौरी गाउँले, भूमिकास्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे संगम र काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।